चाहिन्छ हजुरहरूले भन्ने ठाउँमा म नाइ नाच्दै भन्दैन। आमाले नै आएर हेरिसक्नु भयो, कस्तो लाग्छ आमाले नै भन्नुहोस्। अब मैले के भन्नु अब?
राम्रो छ केटी बाबु।
अब बुढीलाई भनौँ भन्दा बुढी तल अब बजारतिर गएको छ, अब बाउजू त होला नि। यो कान्छा भाइ पनि कता गएछ? बिहेकै भोलिपल्ट दाजुभाइ बसेर सल्लाह गर्नु थियो।
कहाँ जाने हो र तिम्रो कान्छा भाइ? तिम्रो कान्छा भाइको नियतै खराब छ। अहिले यो बिहा गरेकी बुहारी पनि टिक्दिन हेरिराख्नु नि।
ए भो धेरै थुतुन धेरै नचला।
मैले बोलेको त के चाहिँ राम्रो हुन्छ र तिमीहरूको परिवारलाई? कहिले के चाहिँ राम्रो देखाएको छ र?
नमस्ते दाइ,
नमस्ते हजुर।
यो गाउँमा साम्बा भन्ने मान्छे चिनेको छ दाइ हजुरले?
साम्बा भन्नुभयो?
हजुर,
साम्बा भन्ने मान्छे त खै देखे जस्तो लागेन, को होला र त्यस्तो?
खोइ यही गाउँ भनेको थियो। हुन्छ, धन्यवाद है दाइ।
हस् हजुर, ल हस्, अरूसँग बुझ्नु न, मैले चिनिनँ।
हेर केटाकेटी हो, तीन भाइ मेरो छोराहरू थियो। जेठो छोरो 20-30 वर्ष भयो, कहाँ बिलास्यो कहाँ अत्तो पत्तो छैन। कान्छो छोरो भनाउँदो बिहा भएकै भोलिपल्ट कहाँ उड्यो कहाँ गयो थाहा पत्तो छैन। यसो गर उसो गर, मेरो माइला छोरै रहेछ डेगिलो। अब हेर छोरा बुहारी हो, अब तिमीहरूकै काख कोल्टोमा मर्नु पाऊँ म, भविष्य समस्या हेर्ने तिमीहरूै रहेछौ। र माइला भाउजूलाई पनि एक पाखे जस्तै सोसरा एक पाखे जस्तै छ। अब नाति नातेनाहरू पनि कहाँ पुगिरहेछ के भइरहेछ। माइली ए जेठी भाउजूलाई चाहिँ हेर्नुपर्छ है राम्रोसँगले,
अब बाउजू पनि अहिले एक्लै हुनुहुन्छ आमा। अब कान्छाले गर्दा हिजो सबै जे गरी खाउँला जस्तो गरेर सबै अंशभण्डा गरौँ भने नि कान्छा, अहिले कान्छा नै बिहेको भोलिपल्ट बाक्ने नै उही। अब बुहारी नराम्रो भएर भागेको हो या के गरेर उ गरेको हो। अब बाउजू पनि यतै आएर सँगै बसौँ सबै परिवार, अब
मिलेर बसौँ न त सबैजना पहिला जस्तो थियौँ त्यस्तै भएर बस्नुपर्छ।
सबै सँगै बसौँ। अब
पहिले त्यस्तो मिलेको परिवार कान्छा बाबुले नै गर्दा यस्तो टुटाउने फुटाउने गर्यो। अहिले अब हुँदा हुँदै बिहा गरेकै भोलिपल्ट कता भागिदियो। त्यस्तो पनि हुन्छ त आमा?
अब जे हुनु भयो अब त्यो कुरो सबैले छोडिदिउँ, बिर्सिदिउँ। अब पहिला जस्तो हामी परिवार मिलेर बसेका थियो त्यसरी नै मिलेर बस्नुपर्छ माइली। आइन्दो तैँले पनि नराम्रो नबोल्नु, मेरो छोरा बुहारी राम्रो मिलेर बसेको चाहन्छु म। आज अब त्यो जग्गाको पनि फर्कायो, म खुसी लागेको छ।
त्यसमा गुनासो नमान्नु आमा, मेरो नि बुद्धि बिग्रेर त्यस्तै भइहाल्यो होइन। अबदेखि घर परिवार राम्रो मिलेर बस्नुपर्छ नि।
त्यही हो मेरो भनाइ, त्यही छ। अब सबै बटुलेर बस्नुपर्छ है माइली।
अब बाउजू पनि एक्लै हुनुहुन्छ, बाउजू पनि यतै अब यतै मिसेर सँगै बस्ने, अब नछुट्ने हामी।
हुन्छ आमा, हुन्छ।
त्यही त, एकै ठाउँ बटुलेर बसौँ।
जे छ मिठो मसिनो जे छ सँगै बसेर खाने, जे छ बाहिर काम म हेर्छु, तपाईँहरू भित्र काम हेर्नु।
ल ल ल छोरा, ल ल छोरा, अब तिमीहरूकै काख कोइटोमा मर्नु पाऊँ।
के मर्ने कुरा गर्नुहुन्छ हौ आमा?
ए
आजै तपाईँ त आजै 100 वर्ष थाम्नुहुन्छ। आजै मर्ने कुरा नगर्नु पर्यो।
अब तिमीहरूको
अर्थी उपदेश के छ हामीलाई दिनु, हामी जे गर्नु छ आमालाई त हामी त्यस्तो कुरा नगर्नु क्या आमा। अहिले
अब मेरो अर्थी मेरो आशीर्वाद तिमीहरूको शिरमाथि थापा हो, मलाई नरुहाउनु, त्यही हो मेरो अर्थी, मेरो आशीर्वाद
भएको एउटा आमालाई रुवाएर के काम हो हामीलाई? भगवान् बने पनि जे बने पनि तपाईँ हो क्या हाम्रो त।
हो।
सब कुरा यो भएको आमा कान्छा बाबुबाट हो क्या आमा, सबै कुरा रुवाउने झगडा हुने सबै कुरा
के गर्नु त, सपुतको छोरा ठान्थे पहिला त, कान्छो छोरो काखको त्यही हो, तर कुपुत्र चाहिँ पाएको रहेछु मैले
आमाले धेर माया गरेर।
पहिला पहिला त ब्रुक ब्रुक उफ्रेर मेरो कान्छो छोरा भन्थ्यो त आमाले। अनि
भन्थे नि त। अब कान्छो छोरो काखको त्यही थियो, अनि त्यही भएर पनि भने नि। अब जे भने पनि तिमीहरूले बिर्सिदिया हो। अब
ल अब सबैजना चुप लाग्दै म एउटा कुरा भन्छु। कान्छोकै कुरा गर्ने हो भने त यो घरमा भाँडभैलो गरेर अंशबन्डा गरेर त्यति राम्रो ठाउँ छोडेर यस्तो पाखा रेखामा लिएर बस्नु बाध्यता बनाएको त्यही कान्छाले हो। त्यति राम्रो हामी जेठानी देउरानी देवर भाउजू मिलेर बसेको, यहाँ आएपछि कस्तो कस्तो गरायो। अब के गर्नु, मलाई मर्दाखेरि यो त यसको त दिमाग खुस्कियो, यो त मऱ्यो भने क्रिया नि म त गर्दिनँ, जुठो पनि बार्दिनँ भन्थ्यो। अब उसको पो जुठो बार्ने दिन आए जस्तो छ। तर आमाको चित्त दुख्छ कि छोरालाई भन्दा?
दुख्दैन दुख्दैन, कुपुत्र छोराको कथा गर्दा मलाई दुख्दैन।
अब के भन्नु, म त जति चाहिँ भने नि सहेर बसेँ, सहेको सिद्धा भन्थ्यो उहिलेको बुढाबुढीले, सहेँ, अहिले देख्नु नि पाएँ।
हो नि बुहारी,
अब यसो गरौँ बाउजू, अब तपाईँ अहिले नै यता सरिहालौँ भन्दा हुँदैन होला। अब उता भतिजो पनि विदेशदेखि फेरि आउँदैछ अरे, अब हप्ता दिन 15 दिनमा आइपुग्छ भन्ने खबर मैले पनि थाहा पाएँ।
अँ अँ हो,
अब भतिजो आएपछि सल्लाह, भतिजोसँग बसेर म सल्लाह गर्छौँ, अनि सल्लाह गरेर के के हुन्छ अब मिलेर बस्नु पर्यो क्या हामी।
अँ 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 तपाईँको भतिजा आउँदैछ, अब सल्लाह गरौँ। अब त्यसको पनि यसो जोडी बाँधिदिनुपर्छ, बाँध्नु पर्यो नि त, त्यत्तिकै राख्नु भएन,
जोडी त बाँध्नु पर्यो नि।
होइन
आएपछि दह्रो बिहा गर्नुपर्छ नि
त्यही त, म त
त्यहाँ
राम्रो केटी।
भाग्यमानी पो रहेछु, मेरो नातिको बिहा पनि पो खानु पाउनु पर्यो।
अब त्यहाँ पुष्पा भन्ने केटी हेरेछ अरे भतिजोले। अब त्यो मैले कता कता गाउँमा सुनेको, नारायणलाई नै पर्खेर बसेको छ अरे। अब त्यसलाई पनि ल्याएर उनीहरू पनि बिहे गरिदिनुपर्छ। उनीहरू सबै उनीहरूको पनि आफ्नै भविष्य बाटोहरू देख्दै जान्छ होइन,
हो
गरी खान्छ।
अब गरी खान्छ।
गरी खान्छ।
मैले पनि त्यही सोचेको हो, मैले त्यो केटीलाई भनेकै छु, त पिर नगर, आपत नमान, आउँछ मेरो छोरा भनेकै छु। आउनेवाला पनि अब सबैलाई थाहा भइसक्यो करिब करिब, होइन र? तपाईँलाई पनि थाहा भएकै रहेछ नि त माइलालाई।
थाहा भयो मलाई, त्यहाँ सुनेँ मैले गाउँमा। मलाई अस्ति त्यहाँ तल्लो गरे कान्छोले भन्दै थियो,
अँ कता कता गाउँमा त उसको साथीहरूलाई फोन गर्दो रहेछ।
फोन गरेछ त्यहाँ मलाई चाहिँ।
तपाईँलाई चाहिँ फोन गरेको छैन र दिदीलाई?
अब मेरो फोन भए पो गरोस्, म फोन बोके पो कहिले हो कहिले।
होइन त्यो तल्लो गरे कान्छाको छोरासँग साथी रहेछ उनीहरू, त्यहाँ फोन गर्दो रहेछ। मलाई पनि कहाँ फोन गर्छ त्यसले।
त्यस्तै हो। ल अब यतिकैमा हाम्रो कुरा इन्डिङ गरौँ न त, ठिकै छ। तपाईँको भतिजा आएपछि एक ठाउँ बस्ने कि अर्को ठाउँ सर्ने कि यहीँ बस्ने कि त्यो कुरो गरौँ है।
ल
अब तपाईँको भतिजा आएपछि नै।
मैले भनेको माना हो, हेरा हो, एकै ठाउँ बस्नुपर्छ। तिमीहरूको बाउ हुँदा जसरी हामी बसेका थियौँ त्यसरी नै बस्नुपर्छ। अब
माइला बाबुले त भनेकै हो नि पहिल्यै, म त छुट्नु मन छैन भनेको थिएँ। कान्छा कान्छीको
अब त्यति बेला नै बनेको होइन, तल्लो ठुलो ठुलो खेत पनि सबै मलाई सबै मलाई सबै लैजा भनेको मैले त। उहाँ आमासँग
राम्रो राम्रो जति खेतबारी सबै उसैले हो नि त लगेको नि।
त्यो माथिल्लो पाखाबारी पनि अझ मलाई चाहिन्छ भन्दा बुरुक बुरुक उफ्रिँदै थियो।
लैजाओस् न त, लैजाओस्, लगोस् त, के गर्नु त, हाम्रो निसिप लाँदैन।
हातको मैल हो, तिमीहरू पनि कमाउनु सक्छौ क्या।
म त खुसी नै छु, लगेरै लैजाओस्।
त्यही त।
अब ससुराको पुर्ख्यौली सम्पत्ति अब अलिकति छँदैछ, अब तपाईँको छोराको नाउँमा, छोरा मरे नि बाँचे नि त्यहाँ छँदैछ, राखिदिएकै छु मैले, बिगारिदिएको छुइनँ। अब छोरा आएर जे गर्छ काका भतिजा सल्लाह गर्नु।
हुन्छ,
ल ल आमा, ल के चिया पकाऊँ आमा?
ल ल ल चिया पकाउनु नि।
सबैलाई चिया पकाएर ल्याउ न त।
चिया खाऊँ, जाडो जाडो भयो, तातो चिया खाऊँ न त।
मलाई
दाइ नमस्ते। टाढो हिँड्नुभयो?
मैले पहिला एउटा विद्यार्थीलाई संस्थामा पढाउन पठाएको थिएँ, त्यो विद्यार्थी आएको छ अरे, म त्यही विद्यार्थी भेट्न जान लागेको।
ए दाइ हजुर, ल ल हजुर।
दाइ,
हजुर,
यो गाउँमा साम्बा भन्ने मान्छे चिन्नुहुन्छ हजुरले?
खोइ साम्बा भने त थाहा भएन,
नयाँ मान्छे हो,
खोइ थाहा भएन। नयाँ मान्छे भनेपछि त कतै त्यो कजिने त होइन? नानी, एकजना मान्छे चाहिँ बसाइसरेर आएको छ, उहाँको नाम चाहिँ कजिनी भनिन्छ, उहाँलाई भेट्नुहुन्छ त?
एकचोटि भेटौँ न त।
ल हुन्छ त, यता जाउँ न त, यता होइन, आउनुहोस्।
आमा नमस्ते, के गर्दै हुनुहुन्छ?
हजुर नमस्ते छोरी। नमस्ते आमा। नमस्ते छोरी।
हामी त आयौँ है, बुहारी देख्दिनँ त।
आ बसिरह हो, भित्रै छ। ल ल नानी, बोलाउनु पठाउँछु भन्दै थिएँ, आइपुग्नु भएछ, खुसी लाग्यो।
आए ए
ठिकै छ, जन्ते बाख्रो भनेको हप्ता दिनसम्म रहन्छ क्या। बुहारी खाना ल्याइदेऊ है यहाँ नानीहरूलाई, पानी पहिला ल्याइदेऊ अनि खाना ल्याइदेऊ।
के छ दुलाई नानीको हालखबर? होइन रक्सी हो कि पानी हो यो त? कुन पानी दिएछ दुलाई नानीले त, कडा पो रहेछ है। होइन हामीलाई भनेर पकाएको छ क्या हो भतेर?
बिहानै पकाएको नि,
ए किन यस्तो दुःख गर्नु भएको छ दुलाई नानी, नयाँ दुलाईलाई बिचरा?
तपाईँहरू झन् कति दुःख गरिदिनु भएको छ अस्ति।
लु खाएँ है त आमा, लु खाऊँ लक्ष्मी बहिनी, लु अलिकति हात पनि धुमाइ यहीँ।
ल ल नानी लिइदिनुहोस् है। नमिठो भए पनि मिठो मानेर खाइदिनुहोस् है नानी हो।
ल
मेरो कान्छा
ल आमा ल, मिठो छ।
छोरोको जन्ते बाख्रो।
मिठो छ आमा।
आमा, आमा यता बाहिर आउनु त।
म त यहाँ कान्छाकोमा छु है माइला।
भाउजू, भाउजू पनि आउनु त।
हजुर के भन्नुभयो माइला?
ए मैले आज बुहारीले सबै कागजपत्र फिर्ता गरिदिए। ल आमाको कागजपत्र सबै यहाँ छ।
ए ल्यायौ?
सबै जग्गा पास गरेर फिर्ता गरेर ल्याएँ।
ए ल ल ल, खुसी लाग्यो।
यहाँ भाउजूलाई पनि सुनाउनुको लागि बोलाएको।
ए हो, ल ठिक छ, यसरी मिलेको त राम्रो त नि भयो त, राम्रो भयो त।
हजुर,
धन्दा ढिलै भए नि बुद्धि आएछ। बिचरा त बुढी सासूलाई नरोऊ है, बिचरा हेर लाल पूर्जा पाएपछि आज कति उज्यालो अनुहार। बुढाबुढी भनेको त्यस्तो हुन्छ, केटाकेटी र बुढाबुढी एउटै हो के, त्यस्तो चाहिँ नगर क्या माइली।
माइली, म सोझो सासूलाई झुक्काएर तेरो नाममा लगिस्, तर यो पुर्खौली सम्पत्ति हो, सक्नु हुँदैन।
आज मैले छिटो बुझेर आमा।
आमा पनि आफ्नो थैलीमा डरो मान्नु छैन, अरूलाई दोष।
पर्ख तिमीहरूलाई मैले जानेको छु।
कस्तो राम्रो ठाउँ रहेछ है दाइ।
हो
ए के भयो त्यो मान्छे? के भयो भाइ? घर कहाँ हो नि? यो किनेर खाऊ है, ल्याऊ जाऊ घर जाऊ, धुलोमा बस्नु हुँदैन, जाऊ। बिचरा कति खुसी हुँदै गयो।
हजुर त कस्तो दयालु मान्छे है।
के गर्नु दाइ, जिन्दगीमा आफूले नि धेरै दुःख भोगेको छ, बाबा नहुनुको पीडा भोगेको छ, त्यही भएर बाटोमा त्यस्तो मान्छे देख्ने बित्तिकै आफ्नै दुःख हो जस्तै लाग्छ। जाउँ दाइ।
हस् त।
कस्तो राम्रो है दाइ, मुला कि के हो यो?
मुला हेर्नु कस्तो राम्रो छ, हेर्नुहोस् त।
तोरी जस्तै रहेछ है दाइ।
ओहो लाउरे दाइ नमस्ते। हजुर के छ, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम आराम छु भाइ।
दिदी उहाँ आफ्नै मान्छे हो कि हजुरको?
कहाँ आउने मेरो मान्छे, नयाँ मान्छे खोज्दै आएको रहेछ, कजिनी हो कि भनेर पुऱ्याउन आएको भाइ। जा जा भाइ पुऱ्याइदे, मलाई जानु मन छैन।
हुन्छ दिदी आउनुहोस्, म पुऱ्याइदिन्छु, आउनुहोस् जाउँ,
ल धन्यवाद है दाइ, यहाँसम्म ल्याइदिनु भयो।
आउनुहोस्।
दिदी
नानी मुसे कहाँ थियो बाबा, मलाई बिर्सेनौ?
त बाँचेकै छस्। मलाई बाबुआमाले त छोडेर गयो, सबैभन्दा ठुलो दिदी छस् भनेर बाँचेको थिएँ। मलाई छोडेर त एक्लै आएर कसरी बस्न सकिस् भन् त? तेरो छोरी जस्तै बहिनी होइन म। कहाँ चाहिँ त्यो बिरानो सहरमा कसरी बसेकी थिएँ भनेर एकचोटि तैँले सम्झिनस् है। तैँले खाँदाखेरि मलाई खुवाउँथिस्, अहिले चाहिँ सम्झिनस्। तैँले त मायै मारिछस् है।
बिर्सेको छुइनँ बहिनी, मेरो बाध्यता छ। अब आइस नि बहिनी, यी सबै कुरा त बुझ्नेछस्।
दिदी नरुनुहोस्, सात समुद्र भेटिन्छ भन्थे, तर छुटेको दिदी बहिनी कहिले पनि भेटिँदैन भन्थे, तर आज मेरो आफ्नै आँखाले भेटेको देखेँ। दिदी म धेरै खुसी भएँ, धन्य होस् भगवान्।
हेर तेरो बहिनीले कति माया गर्दिरो छे। यस्तो गाउँमा खोज्दै खोज्दै आई, किन यस्तो बिजोकले बसेको भन् त? तैँले नसम्झे नि मैले सम्झेँ, छोड्दै नरु, म छु तेरो लागि।
दिदी हजुर पनि नरुनुहोस्, उहाँको पनि केही बाध्यता होला हजुरलाई नसम्झिनमा।
पिर नगर्नुहोस्, यस्तै हो संसार।
आमा, दिदीकोमा को हुँदैछ जाऊँ न।
दिदीकोमा को
को हुँदैछ?
खै को रुन्छ?
बहिनी।
दुखीको कर्म भाग्यको रेखा थाहा हुन्न कसैलाई, सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई, दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी, दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे।